नालमा पनि यही पानी चढ्छ, गौरी मातालाई नि यही पानी चढ्छ, ढलको पानी लगेर चढाउँछन्। अब के भन्नु है, कसैलाई नचढाऊ भन्न पनि पाप लाग्ला, गङ्गाजी हो है। हामीले त 45 सालदेखि नै चढाएको छैन बागमतीको पानी। आरती भइरहेको हुन्छ, गुको ढल आइरहेको हुन्छ। अब माघ महिनामा पनि ढल हाल्या हुन्छ, यहाँ बस्नै सकिँदैन, एकदम दुर्गन्ध हुन्छ।
बागमती खोलामा म नुहाएर पानी खाएर हामी चाहिँ खेल्ने नै त्यहीँ हो। अब त्यस्तो शुद्ध सङ्लो पानी अहिले अब यस्तो भइसक्यो।
चारैतिर मन्दिर यहीँ छ, चारैतिरबाट चाहिँ अब भक्तजनहरू होइन आउँछ, सबैले हेर्छ। अब यस्तो चोकमा यस्तो भइरहेछ, यस्तो फोहोर बाटो हिँड्ने अवस्था नै छैन, यस्तो गनाएर सबै नाक थुनेर यसै यताउता गइरहेछ। न यहाँ हाम्रो पसल अगाडि न व्यवहार भएछ यस्तो पसल अगाडि।
महानगरपालिकाको ठेकदारले नै यो स्ल्याब उक्काएको हुनाले हामीले चाहिँ यो ढल बगेको देख्यौँ। यो न पहिला तलबाट छोपेर गएको रहेछ, हामीलाई थाहा थिएन। अनि यो चाहिँ कहाँ कहाँबाट कसरी आउँछ भन्दा यो चाहिँ बौद्धको टुसाल चोकदेखि सामुदायिक भवनमा, अनि मैजुबाल चोकदेखि सामुदायिक भवन र बङ्गलामुखीदेखि सामुदायिक भवन र माथि आइडियल स्कुलदेखि सामुदायिक भवनमा आएर 24 इन्च साइजको पाइप त्यहाँ आएर मिसिन्छ। त्यहाँदेखि फेरि यो गौरीहाटसम्म 24 इन्चकै साइजमा यहाँ आउँछ। र अनि अर्को चाहिँ यो चाबेल पिपल बोर्डदेखि यो गौरीहाटमा फेरि 24 साइजकै आउँछ। र अनि यहाँ आएर 96 साइज हुन्छ सबै पाँचवटा जोड्दाखेरि। अनि फेरि त्यही सेम साइजमा त्यो 24 साइज यहाँदेखि गुहेश्वरीको यो बागमती सभ्यता अधिकार सम्पन्न ढल विकास प्रशोधन केन्द्र त्यहाँसम्म यहाँबाट 24 लैएको रहेछ त्यति बेला 2040 सालमा। र त्यति बेलाको जनसङ्ख्या थोरै थियो होला, त्यति बेलाको प्लान, त्यति बेलाको इन्जिनियरिङ प्लान अनुसार धान्यो होला। अब अहिले 2082 सालमा आउँदाखेरि 40 वर्ष पुरानो, अहिलेको जनसङ्ख्या बढ्दै गयो, यो ढलको जुन पाइपको साइज सानो भयो त्यो अनुपातमा जनसङ्ख्या बढेपछि त ढलको साइज बढ्ने भयो। अनि त्यो हिसाबले यो चाहिँ ढल उम्लेर यो यसले नधानेर नथेकेर चाहिँ पुरै अहिले चाहिँ बागमती गौरीघाटको बागमतीमा मिसिएको अवस्था छ।
अब यसको अब जिम्मेवारी कसले लिने हो? न समितिले लिने हो कि न ढल विकासले लिने हो, वडा लिने हो? सकेसम्म यो छिटोभन्दा छिटो बनाउनु पर्यो।
गु पानी गएर हजुरको बर्मनाला गइरहेछ हजुरको। हाम्रो भनौँ न अन्तिम संस्कार गर्नलाई हजुरको पानी यही खुवाइरहेछ हजुरको, भनौँ न सफा गर्नेदेखि सबै कुरा पिण्ड सरादीदेखि सबै हजुरको हाम्रो पशुपति जाने पानी यहीँबाट जान्छ, यो पानी गु पानी गइरहेछ हजुरको।
अब म्यानेज गर्नलाई भनेर चाहिँ ढल प्रशोधन गर्नलाई बागमती बचाउनलाई बागमती एकीकृत भनेर चाहिँ एउटा अफिस दर्ता भएको छ। त्यो अफिसले अर्बौँ बजेट सक्यो होला, 25 वर्ष भयो होला त्यो उ भएको पनि, तर त्यसले केही पनि गरे होइन, माखो मारे होइन।
यहाँको समाधान भन्ने कुरो हजुरको अहिले पाइप नफेरि कुनै पनि छैन हजुरको। डिपिआरको लागि अहिले अधिकार सम्पन्न छ हजुरको। अब उनीहरूसँग चाहिँ अब 6 महिना लाग्छ, 7 महिना लाग्छ भनिरहेको छ उनीहरूले पनि हजुरको। कुनै निकायले पनि गर्ने चाहिँ चासो देखाएको छैन हजुरको यहाँ।
ढल मिसाउनु भएन, यसलाई ठुलो पाइप 72को पाइप हालेर यहाँदेखि गुहेश्वरी प्लान्टसम्म जुन ढल प्रशोधन केन्द्रसम्म लानु पर्यो भन्ने हाम्रो माग हो।
यो त धेरै पहिलादेखि नै भनेको, कसैले वास्तै गर्दैन, हेर्छ आउँछ फोटो खिच्छ, त्यति मात्रै गर्छ।
अब यो चाहिँ अधिकार सम्पन्नलाई भन्दाखेरि अधिकार सम्पन्नले नै पन्छाउने कुरा गरौँ, महानगरपालिका पनि पन्छिरहेको छ, वडा पनि पन्छिरहेको छ। अब हामी सबै स्थानीयको माग चाहिँ जसरी हुन्छ जहाँबाट हुन्छ यो चाहिँ गौरीघाटमा ढल बागमतीमा मिसिएको यसलाई ढलमुक्त बनाउनु पर्यो भन्ने हाम्रो संयुक्त यहाँको टोलवासीहरूको सम्पूर्णको आवाज एउटै छ।
अहिलेसम्म हाम्रो क्यापासिटी कस्तो भयो भन्दाखेरि जस्ट मङ्गल मात्र सफा गर्ने भयो कि हामीले भित्रको पाइपलाइन सफा गर्न सकेनौँ। अहिले त सानो पाइपमा चाहिँ मान्छे जान गाह्रो छ नि त, पानीको भोल्युम छ, फेरि मान्छे भित्र छिर्नलाई अक्सिजनहरू चाहियो। अब भन्नलाई चाहिँ माग राख्न त उहाँले ठुलो ठुलो पाइप राख्न भन्न त सजिलो छ नि। वास्तवमा यो चाहिँ एकदम इन्जिनियरिङ मात्र कुरा हो कि भनेको चाहिँ कत्रो पाइप राखिन्छ भन्ने कुरा डिजाइनरले डिजाइन गर्ने हो। हाम्रो इन्भेस्टिगेसनमा चाहिँ नयाँ पाइप अहिले राख्नुपर्ने अवस्था हामीले देखेका छैनौँ। जब चाहिँ हाम्रो डिजाइनले चाहिँ एक्ज्याक्टली फेल भएको सबै ठाउँमा ओभरफ्लो हुन थाल्छ, पाइपले धान्दैन, त्यसपछि त्यसको प्रेसरले धान्दैन, त्यसपछि चाहिँ अनि हामी अटोमेटिक पाइप चाहिँ त्यसपछि राख्छौँ कि अलरेडी भएको पाइपले काम गर्छ भने किन नयाँ चेन्ज गर्ने? अहिले नै हामीले चाहिँ त्यो ढलको सबै लाइनहरू क्लिन गर्छौँ, त्यहाँभित्रको सबै फोहोरहरू निकाल्छौँ, त्यसपछि त्यो ढल सफा हुन्छ, त्यसपछि फुल फङ्सनमा काम गर्छ। अर्को कुरा चाहिँ हाम्रो चाहिँ ढल चाहिँ सेपरेट सिस्टम हो, तर बर्खाको समयमा चाहिँ त्यो चाहिँ ओभरफ्लो हुन्छ। बर्खाको समयमा चाहिँ मान्छेले कता कताबाट आकाशको पानी हाल्छन्, सबै आकाशको पानी ट्रिटमेन्ट गर्न पोसिबल हुँदैन, अनि त्यसपछि ओभरफ्लो चाहिँ त्यो चाहिँ त्यस बेला चाहिँ हुन्छ, हिउँदको बेला चाहिँ ओभरफ्लो हुनु हुँदैन।